ओम श्री स्वस्थानी देव्यै नमो नमः। श्री स्वस्थानी माता की आठ स्वरूप। जय भवानी। नमस्ते, म जनम भट्टराई। आज यो श्री स्वस्थानी परमेश्वरीको पौष शुक्ल पूर्णिमाको अघिल्लो दिन श्री स्वस्थानी माताको प्रसाद र स्वस्थानी मातालाई पूजन गर्ने पाठ विधि र पहिलो अध्यायदेखि आज हामी श्री स्वस्थानी माताको पौष शुक्ल पूर्णिमाको आउनु 3 दिन अगाडिको यो आज द्वादशी तिथिमा भगवतीको महिमा जानौँ। ओम प्रथमम वैष्णवी, जुन भगवान विष्णु भगवान की आन्तरिक शक्ति, आत्मशक्ति, विष्णु की शक्ति वैष्णवी। श्री स्वस्थानी माताका आठ स्वरूप, पहिलो स्वरूप वैष्णवी, दोस्रो ब्रह्मानी, जुन ब्रह्माजीको आत्मशक्ति ब्रह्मानी, अनि महेश्वर की शक्ति माहेश्वरी, कुमार कार्तिकेय की शक्ति कौमारी, इन्द्र की शक्ति इन्द्राणी, बरा भगवान की शक्ति बाराही र भगवान शिवकी शक्ति चामुण्डा, अनि यहाँ अन्तिमको मातृशक्ति महाकाली अथवा महालक्ष्मी। यी अष्टमातृका देवी हुन्। अष्टदलमा अष्टमातृकाहरू बस्नु भएको छ। बीचमा बस्नु भएको चार हातमा त्रिशूल, तरबार, चक्र र कमल लिनुभएको श्री स्वस्थानी देवी हुन्। आदि शक्ति भएकी यिनी भक्तजनलाई तुरन्तै मनले चिताएको फल दिन्छन्। जसले यो 2082 सालको श्री स्वस्थानी परमेश्वरीको व्रत बसेर पूजन आज आर्जन अर्चन र व्रत बस्नु नभएको पाठ मात्रै पढ्नु भएको छ भने पनि श्री स्वस्थानी परमेश्वरीको कृपाले सम्पूर्ण भक्तको मनोकाङ्क्षा पूर्ण होस् भन्दै श्री स्वस्थानी परमेश्वरीको व्रत विधि सुरु गरौँ। श्री स्वस्थानी परमेश्वरीको व्रत बस्ने व्यक्तिले पौष शुक्ल पूर्णिमादेखि मा आरम्भ गर्नुपर्दछ। अघिल्लो दिन भनेको चतुर्दशीको दिन, अघिल्लो दिन हात गोडाका नङ काटी पवित्र भएर एक छाक मात्र खाएर बस्नु योग्य हुन्छ। जस्तो भोलि पूर्णिमा छ भने आज चाहिँ चतुर्दशीको दिन हात गोडाको नङ काट्नुपर्छ र एक छाक मात्रै खाने, बिहानको छाक खाने, बेलुकाको छाक चाहिँ मण्डपको लागि सामान ठिक पार्ने र त्यो छाक चाहिँ रोटी अथवा फलारी गर्ने। भोलिपल्ट अर्थात् पौष शुक्ल पूर्णिमाको दिन आजदेखि म श्री स्वस्थानी परमेश्वरीको व्रत गर्दछु भन्ने प्रतिज्ञा मनले नै गरे पनि हुन्छ। मनबाट सङ्कल्प गर्नु जान्ने र सक्नेले तिलन पानी कुश हातमा लिएर हे ईश्वरी म हजुरको आजदेखि व्रत बस्छु भन्नु भनेको छ। त्यस दिनदेखि एक महिनासम्म हविष्य खाई, हविष्य खाई भनेको नुन नहाली खानु पर्दछ। भूमि शयन गरी पलङमा खाटमा सुत्नु हुँदैन। कसैसँग झगडा र दुर्वाच्य नबोली निष्कपट एवं सात्विक भावले व्रत आरम्भ गर्नुपर्दछ। नित्य मध्याह्न प्रातकालमा उठेर स्नान सन्ध्या नित्य क्रिया सकेर जो भएको पत्र पुष्प फल जलले श्री स्वस्थानी परमेश्वरीको पूजन गर्नु। मध्याह्न भएपछि जगदीश्वर श्री महादेवको शक्ति अनुसार सबै मध्याह्न भएपछि जगदीश्वर श्री महादेवको शक्ति अनुसार सबै सामग्री तयार पारेर पूजन गर्नु। त्यो क्रम महिना दिनसम्म टुटाउनु हुँदैन भनेको पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिनासम्म एक नाससँग पूजा गर्नुपर्दछ भनेको आज हामीले नैवेद्य चढायौँ, बेली पुष्प चढायौँ, चन्दन चढायौँ, सिन्दुर चढायौँ, भेटी चढायौँ, फुल पुष्प चढायौँ, पञ्चामृत चढायौँ, अपुङ्गो चढायौँ। जसरी सुरु पौष शुक्ल पूर्णिमाको पहिलो दिन पूजा गरिएको हुन्छ त्यसरी नै एक नाससम्म महिना दिनसम्म पूजा गर्नुपर्छ भनेर यहाँ विधि लेखिएको छ। प्रतिदिन सूर्यास्त भएपछि सके नखाइकन नसके भोजन गरेर भए पनि श्री स्वस्थानी परमेश्वरीको कथा भन्नु, नजान्ने भन्न लगाएर सुन्नु, इष्टमित्रलाई पनि डाकेर सुनाउनु। कथा सकिएपछि धूप दीप नैवेद्य चढाई पूजन गर्नु र श्रोता जति सबैलाई प्रसाद दिई आफूले पनि खानु। यस क्रमले माघ शुक्ल पूर्णिमाको दिन।
त्यो दिन चाहिँ महिना दिन पुगेको हुन्छ। माघ शुक्ल पूर्णिमाको दिन आएपछि कथा समाप्त गरी आरसी तामाको थालीमा ओमकार लेखी शुद्ध बालुवाको शिवलिङ्ग बनाई स्थापना गर्नु। हामीले पौष शुक्ल पूर्णिमाको पहिलो दिनै ओमकार लेखेर, ओम लेखेर एउटा काँसको थालीमा अथवा तामाको थालीमा ओम लेखेर शिवलिङ्गलाई स्थापना गर्नु भनेर भनिएको छ। र जौ, तिल, अक्षता, बेलीपुष्प, यज्ञसूत्र, पान सुपारी, मालपुवा, बत्ती, अरू पनि पाइएका सामग्री सबै 108 को दरले गनेर चढाउनु पर्दछ। यो चाहिँ माघ शुक्ल पूर्णिमाको दिन साङ्गेको दिन पूजा थाल्नुभन्दा पहिले दियो, कलश, गणेश र वरुण आदि देवताको पूजन श्रद्धापूर्वक उत्तम ब्राह्मणलाई डाकी गर्नुपर्दछ। साङ्गेको दिन अगाडि पूजा विधि विस्तारले दिएको छ। अब यहाँ तल चाहिँ पूजा विधि विस्तारले दिएको छ भनेको छ। व्रत गर्ने व्यक्तिले शुद्ध पवित्र भएर पूजाको स्थानमा आसनमाथि बसेर पहिले आचमन गरी पूर्वतिर फर्केर तिल कुशली सङ्कल्प गरेर गोदान पनि गर्नु भनिएको छ। अनि गुरुले ओम हरि ओम तत्सत भनेर सङ्कल्प गरेर बाट सङ्कल्प गरिसकेपछि मम भन्ने ठाउँ आएपछि आफ्नो नाम गोत्र, अब गुरुले मम भन्नुहुन्छ त्यति बेला चाहिँ आफूले आफ्नो नाम गोत्र भन्नु पर्दो रहेछ। मैले आजसम्म मन वचन शरीरले जानेर वा नजानेर, हे जगदीश्वरी, जानेर वा नजानेर गरेका सम्पूर्ण पाप जति गरेका सम्पूर्ण पाप जति नाश भई यस जन्ममा सुख सन्तोष भोगेर मरेपछि शिवलोक पाउने कामनाले यथाशीघ्र श्री स्वस्थानी परमेश्वरीको पूजन गर्दछु। मनले यति भनिसकेपछि करवीरको पात, रातो पुष्प, दही र दुबो हालेर पहिले श्री सूर्यनारायणलाई हे सूर्य भगवान भनेर आफूले अर्घ थापेर मुद्रा देखाइदिएर गाईका थुन जस्तो बनाएर देखाउनु अनि दियो बालेर चन्दन अक्षता फुल द्रव्य आदिले बत्तीको पूजा सकेर नमोस्त्वनन्ताय भनेर चाहिँ यो चाहिँ भन्ने गुरुले सिकाउनुहुन्छ साङ्गेको दिन। अनि प्रार्थना गर्नु आफूले। त्यसपछि जल भरेर ईशानतिर कलश स्थापना गरी बुरसी भने इत्यादि बुरसी इत्यादि मन्त्रले चाहिँ चन्दन अक्षता फल सुपारी सर्वौषधि जौ हलेदो आँप पिपलको पात वस्त्र भेटी चढाएर पूजन गरी देवदानव भन्ने मन्त्रले भनेर प्रार्थना गर्नु अनि कलशमै वरुणको आह्वान र पूजन नमस्कार गर्नु भनिएको छ। अनि त्यस पश्चात गणेश विघ्नेश्वराय वरदाय आदि इत्यादि मन्त्रले गणेशजीको आह्वान गरी षोडशोपचारले अथवा पञ्चोपचारले वक्रतुण्ड महाकायले भगवान गणेशजीको प्रार्थना सकेर दीप कलश गणेशलाई धूप दीप नैवेद्य चढाएर पूजन आरती गर्नु भनिएको छ। अनि गणेशलाई सिंह जटा भएको नरिवल अर्पण गरेर कलशमाथि गणपतिदेखि वनस्पत्यन्तसम्मका देवतालाई फुल र अक्षताले पूजन गर्नु। फेरि त्यही कलशमाथि गङ्गा, नर्मदा, गोदावरी, सिन्धु, कावेरी, गाई, ब्राह्मण, रुद्र, विष्णु, ईशानको पनि पूजन गर्नुपर्दछ अथवा सम्झेर फुल राखिदिनु। अनि गजाननलाई गणपतये नमः, विघ्नराजाय नमः, हेरम्बाय नमः, सिद्धिविनायकाय नमः, मूषकवाहनाय नमः, गजवक्त्राय नमः, ओम परशुहस्ताय नमः, ओम पार्वतीनन्दाय नमः भनेर दुबो र फुल अक्षता रातो चन्दन वस्त्र आदि चढाउनु। त्यसपछि गोग्रास पूजा नन्दाय नमःदेखि आरम्भ गरेर आकर्षिण्यै नमःसम्म भनेर कलशमै पूजा गरेर पनि हुन्छ। यो चाहिँ तपाईँहरूलाई पूजा गर्न पण्डित गुरुले भन्नुहुन्छ। यो चाहिँ आफूले साङ्गेको दिन मात्रै गर्ने हो, अरू बेला पनि सम्झिँदा हुन्छ। कलशमा अनि थालीमा देखिएको अष्टदलमा पूर्वतिरको कोठामा इन्द्रको, आग्नेय कोणमा अग्निको, दक्षिण कोणमा यमको, नैऋत्य कोणमा निरतिको, पश्चिममा वरुणको, वायव्यमा वायुको, उत्तरमा कुबेरको, ईशानमा ईशानको आह्वान गरेर पूजन गर्नु। अनि फेरि त्यही अष्टदलको चारैतिर ओम लेखेको थालीमा गुरुले पूजा गर्न लगाउनुहुन्छ। यसरी उमा महेश्वर, लक्ष्मीनारायण, शिवजी, गोमा ब्रह्मानी, शिव शर्मा ब्राह्मण, नवराज र चन्द्रवतीको पनि पूजा गर्नु भनिएको छ। त्यसपछि अष्टदलको माझमा लेखिएको ओमकारमा श्री स्वस्थानी परमेश्वरीको मुख्य पूजा गर्ने क्रम पहिल्यै फुल अक्षता लिएर ओमकारमा छुनु र मनमा नै भन्नु, हे स्वस्थानी परमेश्वरी, त्यो ओम लेखेको चाहिँ श्री स्वस्थानी माता रहेछन्, हजुर यो स्थानमा आएर बसिदिनु, मैले पूजन गरुन्जेल निवास गर्नुहोस् यो स्थानमा आएर। त्यसपछि पञ्चामृत, दुध, दही, घिउ, मह र चिनीले पालैसँग स्नान गराउँदै शुद्ध जलले पनि स्नान गराउनु अनि वस्त्र, अक्षता, जौ, तिल, फुल, माला, पोते, धागो, कमलको फुल र सौभाग्य द्रव्य, ऐना, टिका, बट्टा, धागा, चुरा, गहना, सिन्दुर चढाएर अरू जे जति आफ्नो शक्ति अनुसार जुरेको छ त्यो सबै श्रद्धापूर्वक श्री स्वस्थानी परमेश्वरीलाई चढाउनु अनि मिठो सुगन्ध आउने धूप बाल्नु, दीप बालेर शङ्ख घण्टा बजाई आरती गर्नु। यो सोह्र श्रृङ्गार चाहिँ श्री स्वस्थानी परमेश्वरीको माघ शुक्ल पूर्णिमाको दिन साँगैको दिन अर्पण गर्नुपर्छ। अरू बेला पञ्चामृत, धूप, भेटी, बेली पुष्प, चन्दन अक्षताले पूजन गर्नुपर्छ अरू 29 दिनसम्म। अनि किसिम किसिमका मिठा नैवेद्यहरू अर्पण गर्नु। यो सबै कार्य गर्दा एक क्षण पनि मनबाट वा हृदयबाट श्री स्वस्थानी परमेश्वरको रूप अन्त जान नदिनु। रूप भनेको माता रानीलाई सम्झिनु अर्थात् सम्झिरहनु। त्यसपछि 108 गनेका, यो 108 चाहिँ आफूले ठिक पार्नुपर्छ माघ शुक्ल पूर्णिमाको दिन। त्यसपछि 108 गनेका सबै वस्तुहरू यथाक्रमसित चढाउनु अनि हातमा फुल अक्षता लिएर परमेश्वरीलाई सम्झी ध्यान गर्नु। कमलको अब 108 चाहिँ के के ठिक पार्नुपर्ने भने 108 चामल गनेका हातले उधारेका चामल, 108 यज्ञसूत्र, 108 जनै, 108 सुपारी, 108 पान, 108 कुड्का सुपारी, 108 यज्ञसूत्र, 108 बेली पुष्प, सबै जिनिस 108 108 ठिक पार्नुपर्छ। अनि त्यस पश्चात अनि परमेश्वरीलाई ध्यान गर्नु भनिएको छ। कसो भने गर भने जस्तो भगवती माता पाथिभरालाई सम्झिँदा सिंहवाहिनी शेरावाली भगवती अष्टभुजा धारिणी दशभुजा 18 भुजा धारिणी भगवती भनेर हामीले मनमा सम्झना गर्छौँ। त्यसरी नै श्री स्वस्थानी परमेश्वरीलाई कमलको आसनमा विराजमान हुनुभएकी, सुवर्ण जस्तो कान्ति तेज भएकी, तीन नेत्र हुनुभएको, खड्ग र सम्पूर्ण आभूषण धारण गर्नुभएको हे स्वस्थानी जगदीश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ। आफ्ना भक्तको इच्छा पुरा पूर्ण गर्ने, पाप र ताप हरण गर्ने यस्ती हे ईश्वरी, यस लोकमा सुख सन्तोष र सन्तति दिई परलोकमा अनन्य भक्ति मलाई बक्सियोस् भनेर त्यसपछि घुँडा मारेर हातमाथि उठाई अर्घ दिनु र मनले भन्नु, हे ईश्वरी, मसँग हजुरलाई चढाउने वस्तु केही पनि छैन, म केही नजान्ने मूर्ख छु, अत मेरो भक्तिदेखि प्रसन्न भएर यो गङ्गाजलको अर्घ ग्रहण गर्नुहोस्, मेरो मन वासनाबाट हटेर हजुरको चरणमा लागिरहने वरदान दिनुहोस्, हे देवी मदेखि प्रसन्न हुनुहोस्। त्यसपछि 108 नसके 3 पल्ट प्रदक्षिणा गर्नुपर्दछ। अनि मन, क्रम, वचन र हृदयले श्री स्वस्थानी जगदीश्वरीलाई सम्झेर साष्टाङ्ग दण्डवत गरी पुण्यपात्र, गोदान, दक्षिणा, पुरोहित र अरूलाई पनि सकेको दिनु। अब यहाँ चाहिँ हाम्रो गाउँघरमा के भन्ने चलन छ भने गोदान गर्दा चाहिँ गाई बाछी दान गरेपछि स्वस्थानीको व्रत बस्नु हुँदैन भनेर चाहिँ हाम्रा पुर्खौली आमा बुढी आमाहरूले सुनेको, यो चाहिँ यहाँ लेखिएको चाहिँ छैन। भोजन गराउनु र ब्राह्मणले यो व्रत पूर्ण भयो भनेर आशीर्वाद दिई कलशको जलले अभिषेक गरिदिनु अनि नगनेको प्रसाद सबैलाई बाँड्नु, गनेको आठ आठका दरले आफ्ना स्वामीलाई दिनु, स्वामी छैनन् भने आफ्नो पुत्रलाई दिनु, पुत्र पनि छैन भने पुत्रलाई दिनु, त्यो पनि छैनन् भने गङ्गामा लगेर बगाउनु, कन्या कुमार कन्या केटीहरूले लिएको चाहिँ गङ्गामा लगेर बगाइदिनु भनिएको छ। 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञसूत्र सबै टपरामा राखेर 8 बाती सबै राखेर बगाउनु भनेको छ। आफ्नो स्वामी छैनन् र पुत्र छैनन् भने अनि रात्रिमा जागरण गर्नु आवश्यक छ भनेर श्री स्वस्थानी परमेश्वरीको यो पुस्तकमा आदिशक्ति श्री स्वस्थानी परमेश्वरीको विधि बताइएको छ। र हामीले चाहिँ अब गाउँघरमा पूजा गर्दाखेरि तुलसीको मोठमा 5वटा लिङ्ग राखेर लिङ्गमा ध्वजा पताका राखेर बीचको लिङ्गमा 4वटा लिङ्ग पूर्व पश्चिम उत्तर दक्षिण राखेर बीचमा तुलसीको मोठमा एउटा लिङ्ग राखेर त्यो लिङ्गमा एउटा धागो टङ्गाएर एउटा सुन्तला राखेर त्यहाँ झुन्डाएर त्यहीँ चारैवटा लिङ्गलाई पहिले पुजेर अनि दियो कलश राखेर ओम लेखेर अनि दायाँपट्टि शिवलिङ्ग बनाएर शिवलिङ्ग राखेर एउटा शिला राखेर बायाँपट्टि गणेशजीको नरिवल राखेर अनि थालीमा ओम लेखेर तिनै ओममा स्वस्थानी मातालाई सम्झेर पहिले गणेशजीलाई, शिवजीलाई अनि चारवटा लिङ्गलाई पुजेर स्वस्थानी मातालाई ती पूजन गर्ने गरिएको छ। र साङ्गेको दिन चाहिँ गाउँघरमा 108 बाती, 108 यज्ञसूत्र त्यो चाहिँ सबै थोक साङ्गेको दिन ठिक पार्ने गरिएको छ। अरू दिन नित्य पूजा गर्दाखेरि पुष्प, भेटी, यज्ञसूत्र अथवा त्यो भएन भने बेली पुष्प, फुल, पाती, बाती, चन्दन, अक्षता, फुल, पञ्चामृत, दुध, धुपले नैवेद्य यथाशक्तिले श्री स्वस्थानी परमेश्वरीको पूजन गर्ने गरेको छौँ। ओम श्री स्वस्थानी माता की जय। ओम अष्टाशदलशेष मातृकाष्ट स्थिता सदा खड्गं त्रिशूलं चर्दं च अर्धे च वरमुत्पलं चतुर्भुजं त्रिनेत्रं च सर्वलङ्कारभूषिता स्वर्णवधिकासभां श्री स्वस्थानीं जगदीश्वरीं। हे ईश्वरी, हजुरको यो पाठ विधि गर्दा काहीँ भुल भयो, कुनै शब्दमा, भावमा, अर्थमा भुल भए क्षमा माग्दै र यो स्वस्थानी माताको पाठ सुरु गर्नुभन्दा अगाडि ठुलो श्री स्वस्थानी व्रत कथाको माघको महात्म्य पढ्नुपर्छ। कसरी भने कथावाचक समेत सबै श्रोताले चन्दन अक्षता फुल लिएर हात जोड्नु, वक्ताले प्रार्थना पढ्नु। यम अम यम ब्रह्मा वरुण रुद्र मरुत स्तुवन्ति दिव्यै स्तवै वेदै साङ्ग पदक्रमोपनिषदै निषदै गार्यन्ति यं सामगा ध्यानवस्थित तथागतेन मनसा पश्यन्ति यं योगिनो यं योगिनो यस्यन्तनं बिन्दु सुरागर देवाय तस्मै नमः। यम श्रीमच्चन्दन चर्चित जलभ शुक्लाम्बर मल्लिका मालालङ्कृत कुण्डल प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधर रुद्राक्ष मालाधर वागदेवी वदनाम्बुज वसतु मैत्रलक माता चिरं मुखं करोति वाचलं पङ्गुं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय गामिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत। यो प्रार्थना सकेर पुष्पाञ्जली चढाई नमस्कार गर्नु अनि वाचकले कथा भन्न थाल्नु, श्रोताले चित्त भएर कथा सुन्नु। अब श्री स्वस्थानी परमेश्वरीको पहिलो अध्याय। श्री स्वस्थानी व्रत कथा प्रारम्भ अथ प्रथम अध्याय। अघि कुनै समयमा अगस्त्य मुनि तपस्या गरिरहेको आश्रममा आफ्नो वाहन मयूरमा बसेर स्कन्द कुमार आइपुग्नुभयो। अगस्त्य मुनिले अकस्मात आफ्नो आश्रममा आइपुगेका कुमारजीको आसन, पाद, अर्घ्य आदिले पूजा सत्कार गरेर बसेपछि अगस्त्य मुनिले विनयपूर्वक कुमारजीसित सृष्टिको विषयमा जानकारी प्राप्त गर्ने इच्छा गरेका हुनाले कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, म तिमीलाई सृष्टिको विषयमा यथाक्रम भन्दछु, तिमी एकचित्त भएर सुन। परब्रह्मा परमात्माकी माया शक्ति रूपिणी प्रकृतिका गर्भमा अनन्त कोटि ब्रह्माण्डहरू अनेक उत्पन्न हुन्छन् र उनैको इच्छाले विलीन पनि हुन्छन्। यसको पारावार छैन र गणना पनि गर्न सकिन्न। अत तिनै अनेक ब्रह्माण्डहरूमध्ये यो पनि एउटा ब्रह्माण्ड हो। यसैमा हामीहरू बारम्बार जन्मने र विलीन हुने गर्दै रहन्छौँ। यस्तो अलौकिक ब्रह्माण्डको विषयमा जिज्ञासा जान्न खोज्नु कुनै आश्चर्य मान्ने कुरा होइन। अत यस ब्रह्माण्डको रूप कस्ता प्रकारको छ र यसको विस्तार कति छ भन्ने, यहाँ कुन कुन वस्तुहरू प्राप्त हुन्छन्, यसको निर्माण भएको कति वर्ष भयो, अब यसको आयु कति शेष छ अनि कसरी यो विलीन समाप्त हुन्छ, यी सबै कुराहरूमा विचारशील व्यक्तिहरूमा उत्पन्न इच्छाको पूर्ति हुन सक्यो भने जान्न खोजेको कुरा पूर्ण हुन जाँदा जिज्ञासु श्रोताको पनि मनमा सन्तुष्टि अवश्य हुनेछ। हुन त यो कुनै सामान्य कुरा वा विषय होइन, त्यसैले केवल अड्कल वा यताउता सुनेका भरमा यस गहन विषयको तत्त्व निर्णय गर्नु अनुचित हुनेछ। अतः त्रिकालदर्शी अथवा तत्त्वज्ञ ऋषि मुनिले बनाएका अनेक शास्त्रहरूको मनन गरेर नै कुनै निश्चयमा पुग्नु उत्तम हुनेछ। फेरि कुनै सामान्य व्यक्तिका बुद्धिद्वारा यो अपरिमेय परिमाणको राम्रोसित ज्ञान हुन सक्दैन। अतः यसको सम्पूर्ण स्वरूप जान्न र चिन्न प्रथम वेद र वैदिक शास्त्रहरूको चिन्तन मनन र सहयोग प्राप्त गर्नु अत्यावश्यक छ। अतः वेद, पुराण, मीमांसा, दर्शन र धर्मशास्त्रहरूतर्फ दृष्टि दिने हो भने धेरै अघि यो सम्पूर्ण संसार जलमय भएको बेलामा शेषशय्या गरेर योग निन्द्रामा निदाउनु भएको परब्रह्म परमात्मा स्वरूप श्री विष्णु भगवानका नाभिबाट सहस्रदल कमल उत्पन्न भयो। त्यही कमलमा चतुर्मुख ब्रह्मा बसेर संसार रचना गर्ने विचार गर्न लाग्नुभयो। त्यसै बखतमा श्री विष्णु भगवानका कानेगुजीबाट अत्यन्त पराक्रमी मधु र कैटभ नाम गरेका बलवान दुई दैत्य उत्पन्न भए। ती मधु कैटभ दैत्यले त्यो जलमय संसारमा कहाँ के छ भनी सबैतिर भ्रमण गर्दा ब्रह्मा बसेको सहस्रदल कमल लिएर पुगेपछि कमलको ढाँट देखेर त्यही ढाँट समाति सरासर माथि गएर ब्रह्मालाई बसेका देखेर ती ब्रह्मालाई खसाल्न तयार भए। अनि भयभीत भएका ब्रह्माले श्री योगमायाको आराधना गरे। ती योगमाया देवी को हुन् भने जुन देवी शुम्भ निशुम्भलाई वध गरेर पाथिभरा पर्वतमा बस्ने पाथिभरा देवी उनै हुन्। र विन्ध्याचल पर्वत जब कंसले यो छोरी पुत्री रहेछ यसले पनि मलाई मार्छ कि भनेर ढुङ्गामा पट्काउँदाखेरि गगनमा गएर तँलाई मार्ने गोकुलमा जन्मिसकेको छ भनेर विन्ध्याचलमा गएर बस्ने चार जात 36 भनेको कुलकी देवी तिनै योगमाया देवी हुन्। र उनै भगवती अवतार लिएर कहिले महामाया भएर कहिले महाकाली भएर मधुकैटभ दानवलाई वध गर्नुभयो, कहिले महालक्ष्मी महिषासुर मर्दिनी 18 हात भएकी सिंहवाहिनी भएर महिषासुरलाई मर्दन गर्नुभयो, कहिले काली कराली भएर रक्तबीजको रक्तपान गर्नुभयो। उनै आदिशक्ति हुन्। तत्काल योगमाया देवी प्रकट भइन्। श्री योगमायामा माया प्रकट भएपछि अञ्जली जोरी बिन्ती गरे, हे ईश्वरी, भगवान विष्णुलाई जागा गराइदिनुहोस्। यही कथा श्री दुर्गा सप्तशतीको प्रथम अध्यायमा मधुकैटभ दानवलाई वध गर्ने तिनै जगदीश्वरी महाकाली हुन् भनिएको छ। र तिनै देवीले ब्रह्माजीले स्तुति गर्नुभएको थियो। त्यो स्तुति गरेको स्तुतिलाई चाहिँ तन्त्रोक्तम रात्रिसूक्तम भनिन्छ, जसलाई तान्त्रिकमा तन्त्रमा चलाइन्छ। तिनै भगवती जगदम्बा तन्त्रकी पनि धनी, यन्त्रकी पनि धनी, मन्त्रकी पनि धनी, उनै जगदीश्वरी ईश्वरी हुन्। अनि यस्ता प्रकारले ब्रह्माजीले स्तुति गरे पश्चात ब्रह्माजीको स्तुति सुनेर अथवा प्रार्थना सुनेर श्री योगमाया देवीले विष्णु भगवानलाई जागा गराइदिनु भयो। विष्णु भगवान जागा भएर ती मधुकैटभ दैत्यलाई देखेर तत्काल युद्ध गर्न थाल्नुभयो। ती दैत्य र विष्णु भगवानको 5000 वर्षसम्म घनघोर युद्ध चलिरह्यो। त्यति हुँदा पनि ती मधुकैटभ दैत्यलाई जित्न समर्थ भएनन्। त्यति गर्दा पनि विष्णु भगवानले जित्न सक्नु भएन। र त्यस पश्चात यहाँ श्री स्वस्थानीमा चाहिँ लेखिएको छैन, श्रीमद् देवी भागवतमा चाहिँ लेखिएको छ। जित्न नसकेपछि चाहिँ विष्णु भगवानले भगवतीलाई स्तुति गर्नुभएको छ भनिएको छ, तर यहाँ चाहिँ छोटो कथा लेखिएको छ। त्यस पश्चात हे दैत्य हो, विष्णु भगवानले भगवतीको स्तुति गरेर भगवती फेरि प्रकट भएर हे विष्णु के भन्छौ भन भन्दाखेरि, हे आदिशक्ति, हे देवी, यी दानवलाई मैले मार्न पाऊँ र यी दानवलाई मोहित बनाइदेऊ भनेर चाहिँ भन्नुहुन्छ। तिनै दानवले पनि उनै आदि ईश्वरी आदिशक्तिको स्तुति मन्त्रले 12,000 वर्ष अनेक हजार वर्षसम्म तपस्या गरेका हुन्छन्, जुन मन्त्र चाहिँ ओम क्लीम थियो भनेर भनिएको छ श्रीमद् देवी भागवत महापुराणमा।
भने, हे दैत्य हो, तिमीहरू ठुला पराक्रमी रहेछौ, तिम्रो युद्धले म सन्तुष्ट भए, स्थित अनुसारको वरदान माग भनेर चाहिँ विष्णु भगवानले भन्नुभयो मधु र कैटभ दानवलाई। विष्णु भगवानको आज्ञा सुनि मधु कैटभ दैत्यले निकै अहङ्कारपूर्ण स्वरमा भने, हे विष्णु, त्यति बेलासम्म माता भगवतीले मधु र कैटभ दानवलाई मोहित बनाइसक्नु भएको थियो। यो युद्धमा तिमीले हामीलाई जितेनौ, किनकि हामीले तिमीलाई पराजित गर्यौ, तस अर्थ तिमी हार्नेले के वरदान दिउँला र हामी के पाउला, बरु तिमीलाई जे इच्छा छ हामीसित वरदान माग। यति दैत्यले भनेको सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, तिमी दुवैले भने अनुसार म वर माग्न तयार छु, तर बाचा गर अनि मात्र माग्दछु। विष्णु भगवानले यी दैत्यहरू हुन्, यिनीहरूले बाचा नगरी वरदान माग भने दिँदैनन् भनेर चाहिँ विष्णु भगवानले युक्ति लाउनु भएको हो। त्यति सुनेर अहङ्कारमा डुबेका ती मधु कैटभले भने, तिमीले जे मागे पनि हामी दिनेछौ। यति बाचा गरेपछि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे पराक्रमी दैत्य हो, म अरू के वर मागौँ, तिमी दुवैलाई मार्दछु, मेरा हातबाट मर। यस्तो विष्णु भगवानको वचन सुनि ती अहङ्कारी दैत्यहरूले भने, हे विष्णु, तिमीले कपट गरेर वर माग्यौ तापनि हामीले बाचा गरेको हुनाले दिन्छौ। यति भनेर ती दुवैले मनमा नै विचार गरी चारैतिर जलमय संसार देखेर विष्णु भगवानसित भने, तिनीहरूले पनि विष्णु भगवानलाई छल्ने युक्ति गरे। हे विष्णु, हामीलाई जल नभएको स्थानमा मार, किनभने जताततै जल देखेर यो विष्णुले हामीलाई कहाँ राखेर मार्छ र भनेर चाहिँ विष्णु भगवानलाई छल्न खोजेका थिए ती दानवहरूले। मधु कैटभले यति भनेको सुनि विष्णु भगवानले ती दुवै दैत्यलाई आफ्नो काखमा लिई हालैसित मारिदिनु भयो। आफ्नो जङ्घा पृथ्वी यो सारा सृष्टिभन्दा पनि ठुलो र बनाएर ती दुवै दैत्यलाई आफ्नो काखमा राखेर वध गरिदिनु भयो। तिनै दैत्यको बोसो शीतकालमा तुसाराले पानी जमे जस्तै समुद्रको जलमा जमेर पृथ्वी भइन्। त्यसै कारण यो पृथ्वीलाई मेदिनी पनि भनिँदो रहेछ, भनिन्छ। मासुले पर्वत भयो, हाडले ढुङ्गा पत्थर भए। त्यो देखेर ब्रह्माजीले अब सृष्टि आरम्भ गरौँ भनी सबैभन्दा पहिले 14 लोक सृष्टि भएको एउटा भुवन सृष्टि गरे। एउटा ब्रह्माण्डमा प्रधान 14 भाग हुन्छन् भन्ने कथाको प्रमाण पाउन सकिन्छ। अब जसको अन्त्य नै छैन ती परब्रह्माको वर्णनतिर विचार गरेको खण्डमा यो ब्रह्माण्डको स्वरूप मनुष्यको देहको स्वरूप जस्तो छ। ठिक त्यस्तै छ मनुष्य देहको जस्तै ब्रह्माण्ड स्वरूप देहको मेरुदण्ड हुन्छ। त्यसैलाई सुविज्ञ ऋषि मुनि र शास्त्रका निर्माताहरूले सुमेरु पर्वत भन्ने नामकरण गरेका छन्। हे अगस्त्य मुनि, मेरुदण्डको आधारमा जसरी मानिसको देह ठाडो रहन्छ, ठिक त्यसै गरी ब्रह्माण्ड रूपी देह ठाडो रहन्छ। हाडका तरीहरूको जोड्नेद्वारा मेरुदण्ड बनेको हुन्छ। त्यो तरीलाई पर्व भन्दछन्। त्यसै कारण तरी भएका मेरुदण्डलाई नै पर्वत भन्दछन्। यो नामकरण तपर्व मरुद्भ्याम भन्ने व्याकरणको सूत्र अनुसार निदो गरिएको हो। मेरुदण्डलाई मेरु पर्वत भन्दा कुनै प्रकारको पनि नियम विरुद्ध वा अड्कलले भनेको होला भन्ने अनुमान हुँदैन। विज्ञानको यही प्रमाण अथवा आधारमा ब्रह्माण्ड रूपी देह उभ्याउने मध्य भागका पर्वहरूको सन्धि जोर्नी हुने स्थानलाई मेरु पर्वत वा सुमेरु पर्वत भनिएको हो। यो सुमेरु भनेको ब्रह्माण्ड रूपी शरीरको रिढ वा मेरुदण्ड हो। यो मेरुदण्ड ब्रह्माण्ड रूपी देहको बीचमा पर्दछ। यही मेरुदण्डको आधारमा नै ब्रह्माण्ड रूपी शरीर ठडिएर रहन्छ। फेरि दैवी लीला वा महिमा अनन्त र अनन्त र वर्णातीत हुनाले नै यसलाई हेमाद्री, सुवर्णगिरी आदि सौन्दर्ययुक्त वर्णनद्वारा नै गुणगान वा प्रशंसा गरिन्छ। अगस्त्य मुनि, यो भूलोकदेखि अलि तल र स्वर्गलोकभन्दा केही माथिसम्म यो सुमेरु पर्वतको विस्तृत फैलाउ छ। विन्ध्याचल पर्वत, हिमालय पर्वत आदि ठुला ठुला पर्वतहरूले जसरी थामेर दृढ राख्दछन्, त्यसै गरी ब्रह्माण्डलाई सुमेरु पर्वतले दह्रो पारिराख्दछ। उपरोक्त सबै स्थूल पर्वत हुन्। त्यसैको आधारमा विशाल ब्रह्माण्डलाई 14 भागमा विभाजित गरिएको छ। तीमध्ये ती 14 विभाजित अङ्गका नाम सुन। भूर्लोक, भुवर्लोक, स्वर्गलोक, महर्लोक, जनलोक, तपोलोक, सत्यलोक, यी माथिका अनि तलका अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पताल, यी सबै मिलाएर 14 भुवन 14 लोक हुन्छ। तलका अतलादि 7 लोकमा इन्द्रिय भोग विषयक सुख स्वर्गलोक भन्दा पनि बढ्ता हुनाले जान्ने व्यक्तिहरूले यी लोकहरूलाई बिल स्वर्ग पनि भनेको वा मानेका छन्। अर्थात् त्यहाँ इन्द्रिय सुखका लोभी दैत्य दानवगण र अनेक थरीका नागगण इन्द्रिय सुखमा निमग्न भएर निवास गर्दछन्। धेरैजसो तिनीहरू दैवी प्रकृतिका विरुद्ध आसुरी विचारका प्रतिपालक मानिन्छन्। तसर्थ आफ्ना आसुरी विचार वा प्रकृति अनुसारका भोग भोग्न त्यही अधोलोकमा खुसी मानिरहन्छन्। अब माथिल्ला 7 लोकमध्ये भूर्लोक र भुवर्लोक यी दुवैलाई भौम स्वर्ग पनि भन्दछन्। बिल स्वर्ग र दिव्य स्वर्गको माझमा विद्यमान यो भौम स्वर्गलाई मध्यम श्रेणीको स्वर्ग भन्ने प्रमाण पनि पाइन्छ। यही भौम स्वर्गको उदरमा नै चन्द्र, सूर्य, पृथ्वी, ध्रुव नक्षत्र आदि स्थूल लोकहरू विद्यमान रहेका छन् भन्ने शास्त्रहरूको प्रमाण वा सिद्धान्त पनि पाइन्छ। त्यसभन्दा माथिको लोकलाई दिव्य स्वर्ग भन्दछन्। त्यहाँ देवराज इन्द्रको राज्य छ, त्यसैले यसलाई महेन्द्र स्वर्ग भन्दछन्। त्योभन्दा माथिको लोकलाई महर्लोक भन्दछन् र त्यही प्रजापत्य स्वर्ग पनि कहिन्छ। त्योदेखि मास्तिर ब्रह्माको स्वर्ग छ। त्यो ब्रह्मा स्वर्गमा जनलोक, तपोलोक र सत्यलोक यी तीन लोक पर्दछन्। त्यो भौम स्वर्गभन्दा मास्तिर स्वर्गलोकलाई दिव्य स्वर्ग भन्दछन्। त्यसपछिको महर्लोकलाई प्रजापत्य स्वर्ग भन्दछन् अनि जनलोक, तपोलोक र सत्यलोक यी तीन ब्रह्म स्वर्ग कहिन्छन्। यी दिव्य प्रजापत्य र ब्रह्म स्वर्गमा सात्विक प्रकृति भएका उन्नत विचार र अनेक धर्म कर्म गर्ने पुण्यात्मा व्यक्तिहरू ती पुण्यको नियमानुसार क्रमश माथिल्ला तथा अझ उच्च माथिल्ला लोकमा निवास गर्दछन्। यस कथनको वर्णन महर्षि पतञ्जलिको योग दर्शनमा विस्तारले गरिएको छ। सुयोग्य विद्वानका लागि अवलोकन योग्य छ। अविची नरकदेखि मेरु पृष्ठसम्मको भागलाई भूर्लोक भन्दछन्। मेरु पृष्ठको मास्तिर ध्रुवलोकसम्म नक्षत्र, ग्रहगण र ताराहरूको निवास स्थानलाई अन्तरिक्ष स्थान वा भुवर्लोक भन्दछन्। त्यो लोकभन्दा माथि महेन्द्र स्वर्ग अनि त्योभन्दा मास्तिर प्रजापत्य स्वर्ग, फेरि प्रजापत्य स्वर्गभन्दा माथि भौम स्वर्ग अथवा भूर्लोक र भुवर्लोक भित्र नै यो जहाँ हामी सबै प्राणीहरू छौँ, हामीहरूको पृथ्वी छ, यसलाई कोही संसार भन्दछन् भने कोही दुनियाँ पनि भन्दछन्। कतिपय जान्ने व्यक्तिहरू यसलाई भूगोल पनि भन्दछन्। फेरि अनेक शास्त्रज्ञहरूले स्थान स्थानको वातावरण अनुसार यसलाई नै भूर्लोक मानेका छन्। फेरि यही भूर्लोकलाई अनेक शास्त्रले 7 भागमा विभक्त गरेको वर्णन पनि पाइन्छ। ती 7 भागलाई अलग अलग पार्ने वा सीमा निर्धारण गर्ने ठुला ठुला अगाध 7 सिन्धुहरू पनि छन्। यिनै समुद्रहरूलाई 7 समुद्र अनि पनि शास्त्रले नै भनेका छन्। यी समुद्र र द्वीपहरूको विभाग चाहिँ संसारका प्रत्येक प्राणी भिन्न भिन्नै रूप र गुण बुद्धि भएका चाहिँ यी समुद्र र द्वीप छुट्टा छुट्टै छैनन्। बरु केराको थाममा पत्रै पत्र भए झैँ अथवा कमलको फुल खुम्चिएको जस्तै एकले अर्कोलाई ढाकिराखेको हुन्छ। ती विशाल 7 द्वीपमध्ये 6 द्वीपका माझमा रहेको यो निकै ठुलो रूप भएको हुनाले स्पष्ट देखिने, जसमा हामी समस्त चराचर जीव निवास गर्दछौँ, यो जम्बुद्वीप कहिन्छ। यस द्वीपलाई क्षार नुनिलो सिन्धुले सबैतिरबाट घेरिराखेको छ। त्यसपछि जम्बुद्वीपकै नगिचमा प्लक्ष नामको द्वीप छ। त्यस द्वीपलाई इक्षु नामको समुद्रले घेरिरहेको छ। त्यसपछि कुशद्वीप छ, त्यसलाई घृत भनेको घिउको नाम घृत नामको समुद्रले घेरिरहेको छ। अनि चौथो क्रौच नामको द्वीप छ, त्यसलाई दधिमण्ड समुद्रले घेरिरहेको छ, अर्थात् त्यसको चारैतिर दहीको समुद्र छ। अनि शाकद्वीप छ, त्यसलाई स्वच्छ दुधको समुद्रले चारैतिरबाट घेरिरहेको छ। अनि अन्तिम सातौँ पुष्कर द्वीप हो, उसलाई जल नामक समुद्रले घेरिरहेको छ। यी सातै द्वीपहरूमा माझको र सबैभन्दा सानो यो जम्बुद्वीप नै मानिएको छ। त्योभन्दा बाहिरको प्लक्षद्वीप यो जम्बुद्वीपको दोबर ठुलो छ। यही क्रमले एउटाभन्दा अर्को समुद्र र द्वीपहरू ऊभन्दा ऊ ठुलो भएर बढ्दै गएका छन्। यो शास्त्रीय प्रमाण हो। यस प्रकार सात समुद्र र सातै द्वीपले चारैतिरबाट घेरेको सम्पूर्ण स्थानलाई नै भूर्लोक मानिन्छ वा भन्दछन्। अनि भूर्लोक, भुवर्लोक र स्वर्गलोक चाहिँ बराबर बराबर परिमाणका मानिन्छन्। उपरोक्त तिनै लोक माथिका चार लोकभन्दा निकै विस्तृत छन्। फेरि यो मृत्युलोक र भूर्लोकको प्रत्यक्ष सम्बन्ध छ भन्ने मान्दछन्। यी द्वीप र समुद्रको मानचित्र संक्षेपमा दर्शाइए तापनि अझ विस्तृत हेर्नुहोस्।
ती सात समुद्र र द्वीपहरू छैनन् छन् सकिन्न, किनकि ती प्रत्यक्ष छन्। अनेक पुराण र शास्त्रहरूमा हुँदै नभएको मिथ्या वर्णन मान्न गरिएको भन्ने अनेक शङ्का गर्ने सज्जनहरूको पनि न्यूनता छैन। तर यो उहाँहरूको भुल वा अज्ञान हो, किनकि उपरोक्त समुद्रहरू यहाँ देखिने प्रशान्त महासागर, अन्ध महासागर, हिन्द महासागर, लाल सागर जस्ता सागर होइनन्। यी अन्तरिक्षका अनेक थरीका सामग्रीहरूबाट तयार भएको स्वच्छ वातावरण रूपी उदधि समुद्र छन्। उन बन्दगोबीको पात झैँ एउटामाथि अर्को र त्यसमाथि फेरि अर्को गरेर बेरिएका हुन्छन्। हामीहरू भएको यही जम्बुद्वीपलाई भारत वा भारतवर्ष पनि भनिन्छ। हिजो आजको भूगोलद्वारा हामी जुन पृथ्वीलाई जान्दछौँ त्यही नै भारतवर्ष हो। यसैलाई भरतखण्ड पनि भन्दछन्। जसलाई हामी भारतवर्ष भन्दछौँ त्यो वास्तवमा भारतद्वीप हो। यही भारतद्वीपलाई हिन्दुस्तान पनि भनिन्छ। यो पुस्तक भारतमा लेखिएको रहेछ, किनकि यहाँ भारतवर्षको उल्लेखन गरिएको छ। यो जम्बुद्वीप अथवा भारतवर्ष नाम भएको भूमिको तलतिर अर्थात् जलको माथितिर नृलोक, भूर्लोक, भुवर्लोक र स्वर्गलोक भिन्न नै भूर्लोकको दाहिनेतिरको मैदानमा पितृलोक, प्रेतलोक र नरलोक यी तीन लोकहरू पनि विद्यमान छन्। अभिचिदेखि मेरो पृष्ठसम्मको स्थानलाई भूर्लोक मानिएको छ। यसै कारण पितृलोक, प्रेतलोक र नरकलोक यी तिनैवटा लोकहरू भूर्लोकभित्र नै पर्दछन्। यो सुविज्ञले बुझेर अरूलाई पनि बुझाउने विषय हो। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, यो संसारको चारैतिर दृष्टि फिराएर हेर्दा यो कुरा स्पष्ट रूपमा भन्न सकिन्छ कि यहाँका एक एक कुरा वा पदार्थ कुनै यन्त्र विशेषको चक्र आफ्नो धुरीमा घुमिरहे झैँ क्रमले घुमिरहेको छ। किनकि कुनै पनि चक्र लगातार घुमिरहँदा त्यसको आधा भाग तलतिर र आधा भाग माथितिर रहन्छ भन्ने कुरा स्पष्ट थाहा हुन सक्दछ। ठिक त्यसै गरी यो ब्रह्माण्ड प्रकृतिको गति पनि चक्र घुमे जस्तै घुमिरहन्छ। त्यसैमा दुई प्रकारको सृष्टि हुन्छ, व्यष्टि हुन्छ, समष्टि सृष्टि। यसै क्रममा फनफनी घुमिरहने प्रकृतिको फन्कोमा सृष्टि व्यष्टि सृष्टिको प्रवाह तलबाट माथितिर आउँछ अथवा त्यो तमोगुणबाट उकाल्दै सत्वगुणसम्म पुग्दछ। त्यसको विपरीत समष्टि सृष्टिको प्रवाह चक्र चाहिँ माथिबाट तलतिर बर्लन्छ। यही क्रमले यो ब्रह्माण्डमय प्रकृतिमा अथवा सृष्टिको अनादिकालमा सत्वगुण प्रधान सत्ययुग प्राप्त हुन्छ। त्यसपछि रजोगुण र तमोगुणको प्रधानता अनुसार नै त्रेता, द्वापर र कलियुगहरू उत्पन्न हुँदै रहन्छन्। अगस्त्य मुनि, यस प्रकारको युग चक्र अनेकपल्ट घुमिरहन्छ वा चक्कर खाइरहन्छ। ब्रह्माण्ड प्रकृतिको गति पनि बिस्तारै बिस्तारै सत्वगुणको भोग गर्दै र रजोगुणतर्फ पनि डुल्दै फिर्दै अन्त्यमा तमोगुणको काखमा विराजमान हुन थाल्दछ। ठिक त्यसैबाट ब्रह्माण्ड तमोमय हुन जान्छ। जुन कल्प चलिरहेको छ त्यो प्रलयको विशाल उदरमा जान्छ। यसैलाई महाप्रलय, सृष्टिको अवसान, कल्पान्त अथवा ब्रह्माण्ड प्रकृतिको एक चक्रावर्त गतिको समाप्ति भन्दछन्। यो निर्विवाद सत्य हो। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, यो ब्रह्माण्ड प्रकृतिको घुमिरहने चक्रको गतिको सिद्धान्त अनुसार यो कुराको निश्चय गर्नु युक्ति युक्त नै हुन आउँछ। यसको अर्थ के भने यी ब्रह्माण्ड प्रकृतिमा सबभन्दा पहिले सत्वगुण बढी भएको विकास हुनाले पहिलो सृष्टिकालमा उत्पन्न हुने मानवहरू पनि पूर्ण रूपेण सत्वगुण नै हुन्छन्। तर दैवी जगतमा ठिक त्यसको विपरीत अपूर्ण तमोगुण बढी हुने असुरहरू उत्पन्न हुन्छन्। किनकि ब्रह्माण्ड प्रकृतिको वा समष्टि सृष्टिको गति तलतिर नै गइरहने हुनाले त्यसको क्रम चलाउने तामसिक शक्ति भएका असुरगण पहिले नै उत्पन्न हुन्छन् अनि मात्र देवताहरूको सृष्टि हुन्छ। अझ दैवी सृष्टिमा प्रथम अपूर्ण असुरहरू उत्पन्न हुन्छन् अनि देवताहरू उत्पन्न हुन्छन्। मनुष्य सृष्टिमा चाहिँ प्रथम परिपूर्ण मानव उत्पन्न हुन्छन्। त्यसपछि क्रमले कर्तव्य र अधिकारको नियमानुसार त्यस सृष्टिको गति वेग तल तल झर्दै आउँदा थोरै ज्ञान र अत्यल्प शक्ति भएका मानव उत्पन्न हुन थाल्दछन्। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, समस्त पदार्थको शक्तिहरू मनन र चिन्तन गर्न नसकिने खालका छन्। अतः हाम्रा माननीय वा चिन्तनीय ज्ञानद्वारा तिनीहरूको रूप थाहा पाउन सकिँदैन। तापनि अचिन्तनीय ज्ञानद्वारा सम्पूर्ण नभए पनि आंशिक रूपमा थाहा पाउन सकिन्छ। फेरि हाम्रा माननीय र चिन्तनीय तर्क अथवा युक्तिहरू त्यहाँ पुगेपछि मौन रहनु बाहेक अन्य केही कार्य गर्न पनि असमर्थ हुन्छन्। अनेक शास्त्र र पुराणहरूको अध्ययन मनन गर्ने हो भने सबै पदार्थका शक्तिहरू अचिन्त्य भए पनि ज्ञान गोचर हुनाले सृष्टिका अधिष्ठाता ब्रह्माको सृष्टि रचना गर्ने काम स्वाभाविक नै हो भन्ने निष्कर्ष वा सिद्धान्तको निर्णयमा पुग्न सकिन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, यस विषयमा अनेक मतान्तर पाइन्छन्। जस्तै कोही ईश्वरले आफ्नो शक्ति प्रकट गर्न यो सृष्टि गरेको भन्दछन्। कसैको विचारमा यो सपना जस्तै हो, वास्तवमा केही पनि होइन, केवल मायाको विकास मात्र हो पनि भन्दछन्। अन्य कसैको विचारमा यो ईश्वरको इच्छा मात्र हो, अरू केही पनि होइन पनि भन्दछन्। कोही यो कालक्रमको चक्र भएको भन्दछन्। कतिको भनाइ छ केवल भोगका लागि बारम्बार सृष्टि हुन्छ र नाश पनि हुन्छ भन्छन्। कसैले त मात्र क्रीडाका लागि पनि सारा जगत रचना गरेको पनि भन्दछन्। तर उपरोक्त सारा पक्ष वा तर्कहरू सुयोग्य विचारका सामुन्ने धेरै समयसम्म अडिन सक्दैन। वास्तविक तथ्य के हो भने सृष्टि गर्नु अखण्ड ब्रह्माको एउटा स्वभाव नै हो। त्यस्तै सच्चिदानन्द विज्ञान घन आनन्दकन्द ब्रह्मदेवको पनि सृष्टि गराउने स्वभाव प्रकृति हो, अनिवार्यता हो। त्यो स्वभावले नै पानीको चिसो र आगोको तातो प्रकृति जस्तै हो। त्यो सर्वव्यापक ब्रह्माको सत्ता नहुने कुनै पनि देशकाल आदि छैन। अत तिनैकी शक्ति स्वरूपिणी महामाया तथा अथवा प्रकृतिको पनि प्रबल सत्ता सबैतिर विद्यमान छ। उनै महामाया भगवती आदि शक्ति हुन्। प्रकृति तीन गुणले युक्त हुनाले र ज्ञान सत्ता रूपी ब्रह्म सर्वत्र व्यापक हुनाले जड प्रकृति र चैतन्यद्वारा सदैव स्पन्दन भइरहने पनि स्वाभाविकै कुरा हो। सत्वगुणकी अधिष्ठात्री महालक्ष्मी, रजोगुणकी अधिष्ठात्री भगवती महालक्ष्मी, तमोगुणकी अधिष्ठात्री भगवती महाकाली। तिनै सत्वगुण, रजोगुण, तमोगुणकी अधिष्ठात्री भगवती उनै पराशक्ति आदि प्रकृति महामाया हुन्। यसै कारणले चैतन्य सत्ताका आश्रयमा स्पन्दन धर्म भएकी प्रकृतिमा त्यही स्वाभाविक स्पन्दन अनुसार सृष्टिका अनन्त धाराहरू प्रवाहित हुनु पनि उचित वा स्वाभाविक नै हो। उसमा पनि ब्रह्मा केवल निमित्त मात्र हो। प्रत्येक वस्तुको आफ्नो प्रकृति नै सृष्टिका निम्ति मूल महाप्रकृति महामायाद्वारा प्रेरित भएर सृष्टिको काम गर्दै रहन्छन् भन्ने शास्त्रीय प्रमाण पाउन सकिन्छ। प्रथम श्रेणीमा अनन्त ब्रह्मा र तिनकी शक्ति छन्। द्वितीय श्रेणीमा अनेकानेक ब्रह्माण्डहरू छन्। अनि तृतीय श्रेणीमा प्रत्येक ब्रह्माण्डहरूका सृष्टिकर्ता ब्रह्मा छन्। उनी आफ्ना परिमाणानुसार पुरा 100 वर्ष जीवित रहन्छन्। त्यही 100 वर्षको आयुलाई पर भन्दछन्। त्यसको आधा अर्थात् 50 वर्षलाई परार्ध भन्दछन्। कालको परिमाण बुझेपछि मात्र ब्रह्माको आयु बुझ्न वा जान्न सकिन्छ। अत त्यो कालको परिमाण यस प्रकार छ। 15 निमेषको एक काष्ठ र 30 काष्ठको एक कला कहिन्छ। 30 कलाको एक मुहूर्त र 30 मुहूर्तको एक अहोरात्र मानिन्छ। अनि 30 अहोरात्रको एक महिना वा शुक्ल र कृष्ण दुई पक्ष भन्दछन्। फेरि 6 महिनाको एक अयन हुन्छ। अयन पनि दुई प्रकारका हुन्छन्, दक्षिणायन र उत्तरायण। ती दुई अयनको नै एक वर्ष हुन्छ। तिनमा उत्तरायण दिन हो र दक्षिणायन रात भन्दछन्। यसै किसिमले दिव्य वर्षको परिमाण मिलाउनु पर्दछ। त्यसै क्रममा मानवीय सत्य, त्रेता, द्वापर र कली चार युग घुम्दछन्। सत्ययुगको प्रमाण दिव्य 4000 वर्षको हुन्छ। त्रेता युग दिव्य 3000 वर्षको र दिव्य 2000 वर्षको द्वापर युग अनि दिव्य 1000 वर्षको कलियुगको परिमाण मानिन्छ। अनि सत्ययुगको पूर्व सन्ध्या 400 दिव्य वर्षको र उत्तर सन्ध्या पनि दिव्य 400 वर्षको नै मानिन्छ। त्यस्तै प्रकार त्रेतायुगको पूर्व सन्ध्या दिव्य 300 वर्षको र उत्तर सन्ध्या पनि दिव्य 300 वर्षको नै मानिन्छ। फेरि द्वापर युगको पूर्व सन्ध्या 200 दिव्य वर्षको र उत्तर सन्ध्या पनि दिव्य 200 वर्षको हुन्छ। अनि कलियुगको पूर्व सन्ध्या 100 दिव्य वर्ष र उत्तर सन्ध्या 100 दिव्य वर्षको हुन्छ। अत यी सबैको जोड गर्दा 10,000 दिव्य युग वर्ष हुन्छ। अत युगको सन्ध्याको परिमाण दिव्य 2000 वर्ष भयो। त्यो पनि जोड्दा जम्मा 12,000 दिव्य वर्ष भयो। यही दिव्य 12,000 वर्षमा नै सत्य, त्रेता, द्वापर र कली चारै युग समाप्त हुन्छन्। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, कल्पको आदिमा नारायण नामका ब्रह्माले सृष्टि गरेको किसिम भन्दछु, एकाग्र चित्तले सुन।
अघि कल्पान्तमा निन्द्राबाट उठेका सत्ययुगी महाप्रभु ब्रह्माले सम्पूर्ण लोक शून्य भएको देखेर यो जलमय जगतमा पूर्वकल्पको अन्त्यमा पृथ्वी अवश्य जलभित्र डुबेकी हुने होलिन् भन्ने निश्चय गरेर ती जलमा डुबेकी पृथ्वीलाई माथि झिक्ने इच्छा गरेर अघिका कल्पहरूमा जस्तै मत्स्य कश्यप आदि रूप धारण गर्नुभयो त्यस्तै यस कल्पमा यज्ञमय वराहको रूप धारण गरेर उभिनुभयो। अनि जनलोक निवासी ऋषि मुनि सिद्धहरू उहाँको अनेक प्रकारले स्तुति गर्न लागे। वराह स्वरूप भगवान चाहिँ पृथ्वीको उद्धार गर्ने इच्छा गरी तत्काल जलमा आम फाल्नुभयो अनि अनेक लोक नाग्दै नाग्दै पातालमा पुग्नुभयो। पृथ्वीले देखेर वराह भगवानको अनेक स्तुति गरिन्। अनि वराह भगवानले आफ्ना तीखा र भयङ्कर धारामा पृथ्वीलाई उचालेर एकाण्डमा जलमाथि लान लागेका भगवान वराहको योगी र ऋषि मुनिहरू स्तुति गर्न लागे। अनि वराह भगवानले ती पृथ्वीलाई त्यहीँ अगाध सिन्धुको जलमा कुनै ठुलो जहाज राखे जस्तै टक्क राखिदिनु भयो। ढुङ्गा जस्तै विस्तृत स्वरूप त्यो ल्याइदिनु भएकोले फेरि डुबेर जलमा हराउने भय रहेन। कुमार ज्यागा गर्नुहुन्छ अगस्त्य मुनि। अनि तिनै पृथ्वीमा समतल मैदान बनाएर अगाडिका कल्पहरूमा डढेका र लडेका समस्त पहाड पर्वतहरू जस्ताको तस्तै पारिदिनु भयो। यति काम गर्न ती अनन्तकोटि ब्रह्माण्ड नायक र शक्तिशाली भगवानको लीला नै भएको हो। उनलाई कुनै दुःख वा कष्ट थिएन। अनि जस्ताको त्यस्तै पल समुद्रहरूले पृथ्वीको भिन्न भिन्न भाग पारेर भूलोक भुवर्लोक र स्वर्गलोक समेत कल्पना गरिदिनु भयो। यति गर्दा गर्दै रजोमूर्ति ब्रह्मा तत्काल चतुर्मुखी ब्रह्माको स्वरूपमा परिणत बदलिनु भयो। साक्षात् नारायण नै चतुर्मुखी ब्रह्मा बनेर संसार सृष्टि गर्न आरम्भ गर्नुभयो। त्यस सृष्टिको कार्यमा चतुर्मुखी ब्रह्मा बनेर संसार सृष्टि गर्न आरम्भ गर्नुभयो। त्यस सृष्टिको कार्यमा चतुर्मुखी ब्रह्मा केवल कारण निमित्त मात्र हुनुभएको हो। प्रधान कारण त सृष्टि हुने वस्तुकै प्रभाव वा शक्ति हो, किनकि सूक्ष्म सानो वस्तु स्वयंकै बलले स्थूल ठुलो वस्तुको रूपमा परिणत बदलिन समर्थ हुन्छ। अतः द्रष्टा ब्रह्माजी केवल एक निमित्त मात्र मानिन्छन्। कुनै पनि सत्यले निमित्त बाहेक अन्य कुनै वस्तुको इच्छा गर्दैन। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमारकथा सम्बन्धे श्री स्वस्थानी परमेश्वर व्रतकथायां सृष्टिकम वर्णन नामक प्रथम अध्याय पहिलो अध्याय पूर्ण भयो। अब यो अध्याय मैले अब यो पाठ पढिसके पश्चात आफूले एक अध्याय पढे पनि दुई अध्याय पढे पनि जति नै अध्याय पढे पनि भगवतीको यो पहिले ओम यम ब्रह्मा पढ्नुपर्छ। अनि यो सके पश्चात अन्तिममा यो पाठ सके पश्चात चन्दन अक्षता बेली पुष्प आत्मा लिनु र ओम उपनयतु मङ्गलम सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निवेदित नमन नलिन दल निवीक्षण श्रीकृष्ण काले वर्षन्तु पर्जन्य पृथ्वी सस्यशालिनी देशगम क्षोभरहित ब्रह्माण सन्तु निर्भय अपुत्र पुत्रिन सन्तु पुत्रिन सन्तु पौत्रिन निर्धन सदन सन्तु जीवन्तु शरदम शतम तत्र गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि शरण्य वसन्त तत्र यत्र च्युतधारा कथा प्रसङ्ग या कुन्दनु तुषार आराधवलय शुभ्र वस्त्रागपिता या विनवर मण्डित कर या शत पद्मासन या ब्रह्मा चतुर शङ्कर प्रभृति देवी सदा वन्दित सामाङ पातु सरस्वती भगवती निषेधाय पहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धत्मना वा प्रकृति सबत् करोमि यत् सकलं परस्मै नारायण ते समर्पित। यति कथा भनिसकेर अक्षता र रातो फुल चाहिँ श्री स्वस्थानी मातालाई सम्झेर स्वस्थानीको पुस्तकमा चढाउनु र बेली पुष्प सेतो फुल चन्दन चाहिँ भगवान शिवलाई चढाउनु न र अक्षता र फुल रातो रातो फुल गणेशजीलाई चढाउनु र आफ्नो लिङ्गाहरू सबै लिङ्गामा चढाएर मैले यो कथा यहीँ समापन गरेँ। हे ईश्वरी, अनि आफ्नो मठ मन्दिर भएका भक्तहरूले, पाथिभरा माताको महारानीको थान भएका भक्तहरूले त्यहाँ स्वस्थानीको पुस्तकमा शिवजीलाई चढाए पश्चात पाँचैवटा लिङ्गमा पूजन गरे पश्चात आफ्नो माता रानीलाई यो प्रसाद लगेर चढाएर मात्रै अनि आफूले प्रसाद ग्रहण गर्नु। ओम नमोस्तुते महामाया श्रीपीठे सुरपूजिते शङ्खचक्रगदाहस्ते महालक्ष्मी नमोस्तुते। ओम श्री स्वस्थानी देव्यै नमो नमः।